नमस्कार, नेपाल भिआर कुराकानीमा तपाई सबैलाई स्वागत छ। म हुँ कान्छा र यो हो हाम्रो च्यानल नेपाल भिआर। सुरु गर्नु अघि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई समर्थन जनाउनुहोला है। ल त, आजको हाम्रो विषय छ गैर आवासीय नेपाली नागरिकता अर्थात् एनआरएन सिटिजनसिप। यो त लामो समयदेखि चर्चामा छ, हैन? कति धेरैको चासोको विषय पनि। कस्तो गाह्रो होला जस्तो सुनिन्छ नि, हैन? तर आज यसको बारेमा सबै कुरा चिरफार गरौँ न त। यो के हो, कसलाई मिल्छ, कसरी लिने, के फाइदा के बेफाइदा, के के कागजात चाहिने, कहाँ कहाँ धाउनुपर्ने, सबै कुरा।
हो, एकदमै। यो विषय निकै महत्त्वपूर्ण छ। सुरुमा यो वास्तवमा के हो भनेर बुझौँ। नेपालको संविधान 2072 र नागरिकता ऐन 2063, जुन पछि संशोधन भयो, त्यसअनुसार सार्क मुलुक बाहेक अरू देशको नागरिकता लिएका तर जो पहिला नेपाली थिए, मतलब जसको बाबुआमा वा बाजे बजै नेपालको नागरिक हुनुहुन्थ्यो, उहाँहरूलाई दिने नागरिकता हो यो। यसमा चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू उपभोग गर्न पाइन्छ।
ए, तर यो दोहोरो नागरिकता वा डुअल सिटिजनसिप चाहिँ होइन है?
अह, बिल्कुल होइन। नेपालको कानूनले अहिलेसम्म दोहोरो नागरिकतालाई मान्यता दिएको छैन। यो अलि फरक हो। यो खास गरी अमेरिका, अस्ट्रेलिया, बेलायत, क्यानाडा जस्ता देशहरूमा बसोबास गरेर त्यहाँको नागरिकता लिइसक्नुभएका नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरूका लागि हो, जो नेपालसँग आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध जोडिराख्न चाहनुहुन्छ।
ए, भनेपछि सार्क मुलुकको नागरिकता लिएकालाई भएन, अनि अरू कसलाई चाहिँदैन यो?
हो, सार्क मुलुकका नागरिकलाई यो व्यवस्था छैन। अनि विदेशमा पढिरहेका विद्यार्थी या नेपाली दूतावासमा काम गर्ने कर्मचारी वा 2 वर्षभन्दा कम समयदेखि विदेश बसेका नेपालीलाई यो आवश्यक पर्दैन। उहाँहरू त नेपाली नागरिक नै हुनुहुन्छ।
नारोदो। यसको मुख्य फाइदा चाहिँ के भयो त? नेपालमा लगानी गर्न सजिलो हुने हो?
हो, मुख्य फाइदा त्यही हो। नेपालमा लगानी गर्न, व्यापार व्यवसाय गर्न अनि तोकिएको सीमाभित्र घर जग्गा किन्न र बेच्न पनि पाइन्छ। नेपालमा बस्न पनि पाइयो।
के के गर्न पाइन्छ अझै प्रश्न पारौँ न, फाइदाहरू के के हुन् त?
ल, बुँदागत रूपमा भन्दा पहिलो त त्यही आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भइहाल्यो। दोस्रो सम्पत्ति, नेपालमा घर जग्गा किन्न र बेच्न पाइयो, तर यसको सीमा छ है। जस्तो काठमाडौँ उपत्यकामा 2 रोपनी, तराईको नगरपालिकामा 8 कट्ठा, अरू नगरपालिकामा 4 रोपनी, गाउँपालिकातिर 1 बिघा वा 10 रोपनीसम्म, ठाउँ अनुसार फरक फरक छ।
ए, भनेपछि सिँगै देश किन्छु भन्न चाहिँ नपाइने हो?
ठ्याक्कै त्यस्तो चाहिँ भएन। अनि अर्को, व्यापार व्यवसायमा लगानी गर्न पाइन्छ। कानुन अनुसार नाफा विदेश लैजान पनि सकिन्छ। नेपालको ब्याङ्कमा खाता खोल्न मिल्यो अनि नेपाल आउन जान भिसा चाहिँदैन भनिएको छ। तर व्यवहारमा अझै पनि अनि झन्झट र अस्पष्टता छ भन्ने गुनासो सुनिन्छ है।
ए, हो र। अनि पैतृक सम्पत्तिको कुरा नि?
हो, त्यो पनि पाइन्छ। पैतृक सम्पत्ति प्राप्त गर्न र आफ्नो नाममा दर्ता गर्न सकिन्छ।
फाइदा त राम्रै रहेछन्, तर के के गर्न पाइँदैन त? सीमाहरू, मतलब बेफाइदा के छन्?
एकदम महत्त्वपूर्ण प्रश्न। सबैभन्दा ठूलो सीमा भनेको राजनीतिक अधिकार नहुनु हो। मतलब यो नागरिकता लिएपछि भोट हाल्न पाइँदैन, चुनावमा उम्मेद्वार बन्न पाइँदैन अनि कुनै पनि राजनीतिक वा सार्वजनिक पद जस्तो मन्त्री, सांसद, वडा अध्यक्ष आदि हुन पाइँदैन।
ए, नेता बन्ने रहर चाहिँ पूरा नहुने भयो है।
हो, अनि सरकारी जागिर खान पनि पाइँदैन। अर्को कुरा, यो नागरिकतालाई वंशजको आधारमा पाइने नागरिकता जस्तो मानिँदैन, यसलाई अङ्गीकृत सरह मानिन्छ। यसले गर्दा कतिपय गैर आवासीय नेपालीहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्न, उहाँहरू वंशज सरहकै अधिकार चाहनुहुन्छ।
नरहोदो। अब प्रक्रियातिर लागौं। यो नागरिकता लिन के गर्नुपर्छ? पहिलो कदम के हो?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण शर्त भनेको चाहिँ सार्क बाहेकको विदेशी नागरिकता लिएको हुनुपर्यो र आफूले पहिले लिएको नेपाली नागरिकता त्यागेको हुनुपर्यो।
त्याग्नु नै पर्ने। कसरी त्याग्ने त?
हो, त्याग्नु अनिवार्य छ। आफ्नो पुरानो नेपाली नागरिकता जुन जिल्ला प्रशासन कार्यालय DAO बाट जारी भएको हो, त्यहीँ गएर वा विदेशमा हुनुहुन्छ भने सम्बन्धित नेपाली दूतावास वा महावाणिज्य दूतावासमा गएर सक्कल नागरिकता बुझाउनुपर्छ। त्यसपछि उहाँहरूले नेपाली नागरिकता त्यागेको प्रमाणपत्र, रिनाउन्सिएसन सर्टिफिकेट दिनुहुन्छ।
त्यो प्रमाणपत्र चाहिँ पछि एनआरएन नागरिकताको लागि आवेदन दिँदा चाहिन्छ।
ए, त्यो त्यागिसकेपछि अनि आवेदन कहाँ दिने त? नेपालमै कि विदेशबाटै?
दुवै ठाउँबाट मिल्छ। नेपालमा हुनुहुन्छ भने आफ्नो वा आफ्नो बाबुआमा बाजेबज्येको नागरिकता जुन जिल्लाबाट जारी भएको थियो, त्यही जिल्लाको जिल्ला प्रशासन कार्यालय DAO मा आवेदन दिन सकिन्छ। विदेशमा हुनुहुन्छ भने सम्बन्धित देशमा रहेको नेपाली दूतावास वा महावाणिज्य दूतावासमा पनि निवेदन दिन सकिन्छ। तर दूतावासले पनि निवेदन लिएर पठाउने चाहिँ जिल्ला प्रशासन कार्यालयमै हो। अनि नागरिकता लिन त प्राय जिल्ला प्रशासन नै पुग्नुपर्ने हुन सक्छ।
भनेपछि नेपालमै आएर गर्दा छिटो होला कि?
हो, प्राय नेपालमै आवेदन दिँदा अलि छिटो हुन्छ भन्ने अनुभव छ।
ल, अब सबैभन्दा गाह्रो प्रश्न होला सायद। कागजातहरू के के चाहिन्छ? चाङ नै हुन्छ होला है?
अलि धेरै त छन्, तर खै प्रक्रिया नै यस्तै छ। कागजातको चाङ देखेरै तर्सिनु पर्दैन। मुख्य चाहिने कुराहरू भन्छु है। पहिलो त तोकिएको ढाँचाको निवेदन फरम भयो। सायद रु 25 जति दस्तुर लाग्छ फरमको। अनि आफू नेपाली मूलको भएको प्रमाण, जस्तो कि आफ्नो पुरानो नेपाली नागरिकताको प्रतिलिपि वा आफ्नो बुवा आमा बाजे बाजेको नागरिकताको प्रतिलिपि, नाता प्रमाणित कागज पनि चाहिन सक्छ। अनि अघि भनेको त्यो नेपाली नागरिकता त्यागेको प्रमाणपत्रको प्रतिलिपि।
नारोदो।
त्यसपछि आफूले लिएको विदेशी नागरिकता र विदेशी राहदानीको प्रतिलिपि। अनि सार्क बाहेकको देशमा बसोबास गरिरहेको प्रमाण, जस्तै त्यहाँको ठेगाना खुल्ने कुनै कागज। अर्को महत्त्वपूर्ण कुरा, नेपालको संविधान र कानून पालना गर्छु भनेर एउटा प्रतिबद्धता पत्रमा सही गर्नुपर्छ।
ए, अनि फोटोहरू?
हो, पासपोर्ट साइजका फोटोहरू कम्तीमा 3 प्रति त चाहिन्छ नै, अलि बढी नै बोक्दा राम्रो। अनि यदि तपाईसँग पहिले नै गैर आवासीय नेपाली परिचय पत्र एनआरएन आइडी छ भने त्यसको प्रतिलिपि पनि राख्नुपर्छ। कहिलेकाहीँ थप कागजात पनि माग्न सक्छन्, जस्तो स्थानीय तह वा वडा कार्यालयको सिफारिस, प्रहरी रिपोर्ट अनि दुईजना नेपाली नागरिक साक्षी र उनीहरूको नागरिकताको प्रतिलिपि पनि।
ओहो, कति धेरै। प्रक्रिया चाहिँ कस्तो हुन्छ त? निवेदन दिएपछि के हुन्छ?
प्रक्रियालाई सरल भाषामा भन्दा पहिलो चरण त निवेदन र सबै कागजातहरू जिल्ला प्रशासन कार्यालय DAO वा दूतावासमा बुझाउने भयो। त्यसपछि आवश्यक परेमा सम्बन्धित वडा वा दूतावासबाट सिफारिस लिने काम हुन्छ। अनि DAOले सबै कागजातहरू ठिक छ कि छैन भनेर जाँचबुझ गर्छ, मतलब प्रमाणीकरण गर्छ। आवश्यक परे प्रहरी रिपोर्ट मगाउने, साक्षी बुझ्ने काम पनि हुन सक्छ। सबै कुरा ठीकठाक भएपछि तोकिएको दस्तुर बुझाउनुपर्छ। एउटा नाम दर्ताको लागि सायद रु 1500 लाग्छ। अनि नागरिकता जारी दस्तुर चाहिँ देशअनुसार फरक छ। अमेरिकी डलर 250 वा 500 बराबरको नेपाली रुपैयाँ तिर्नुपर्ने हुन्छ। यो पैसा ब्याङ्कमा जम्मा गर्नुपर्छ।
अनि पैसा तिरेपछि नागरिकता पाइहाल्यो?
पैसा तिरेपछि प्रमुख जिल्ला अधिकारी CDO ले सबै हेरेर स्वीकृति दिनुहुन्छ। त्यसपछि उहाँको अगाडि शपथ ग्रहण गर्नुपर्छ। अनि बल्ल अन्ततः गैर आवासीय नेपाली नागरिकताको प्रमाणपत्र हात पर्छ।
सरकारी प्रक्रिया हो, अलिअलि ढिला त भइहाल्छ नि। कति समय लाग्ला त यो सबै हुन?
त्यो त भन्न गाह्रो छ। कागजात कति छिटो जुट्छ, सबै कुरा ठिक छ कि छैन, अनि कार्यालयको काम गर्ने गति कस्तो छ, त्यसमा भर पर्छ। केही हप्तादेखि महिनौँ पनि लाग्न सक्छ।
नारहोद। अहिलेको अवस्था के छ त? सबै सहज भइसक्यो कि अझै चुनौतीहरू छन्?
चुनौतीहरू त छन्। मुख्य कुरा यो नागरिकता दिने भनेर ऐनमा त आयो, तर यससँग सम्बन्धित अरू ऐन, नियम, कार्यविधिहरू अझै बन्न बाँकी छन् वा संशोधन हुन बाँकी छन्। त्यसले गर्दा व्यवहारमा जस्तो अघि भनेको भिजाको कुरा, सम्पत्ति किन बेच गर्ने वा हस्तान्तरण गर्ने कुरा, बैंक खाता चलाउने कुरामा अझै पनि अन्योल र समस्याहरू छन् भन्ने सुनिन्छ। प्रक्रियागत झन्झटहरू छन्।
अनि त्यो वंशज कि अङ्गीकृत भन्ने बहस नि?
हो, त्यो बहस पनि कायमै छ। सरकारले यसलाई अङ्गीकृत सरह मानेको छ, तर धेरै एनआरएनहरू यसलाई वंशज सरहकै मान्यता दिनुपर्छ भन्ने माग गरिरहनु भएको छ।
यी सबै चुनौतीहरूका बावजुद यसको महत्त्व त छ होला नि?
निश्चित रूपमा छ। यी सबै व्यवहारिक समस्या र बहसहरू आफ्नो ठाउँमा छन्, तर पनि यो विदेशमा बसेका लाखौं नेपाली मूलका व्यक्तिहरूलाई आफ्नो मातृभूमि नेपालसँग कानुनी रूपमै भए पनि जोड्ने एउटा ठूलो र महत्त्वपूर्ण कदम हो। यसले उहाँहरूलाई नेपालको आर्थिक र सामाजिक विकासमा केही न केही योगदान गर्न बाटो खोलेको छ।
अनि नेपालसँगको त्यो भावनात्मक सम्बन्धलाई पनि यसले बलियो बनाउन मद्दत गर्छ भन्ने अपेक्षा छ।
हुन्छ, आज हामीले गैरआवासीय नेपाली नागरिकताका धेरै पक्षहरूमा कुरा गर्यौं। यो के हो, कसरी लिने, के अधिकार पाइन्छ, के पाइँदैन, प्रक्रिया कस्तो छ अनि अहिलेका चुनौती र महत्त्वबारे पनि छलफल गर्यौं। यसले अवसर र चुनौती दुवै बोकेको देखियो।
हो। अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ न त। के यो नागरिकताले साँच्चै नै विदेशमा बस्ने नेपाली डायस्पोरा र नेपाल बीचको जुन एउटा दूरी छ, त्यसलाई सोचे जस्तो गरी घटाउन सकेको छ त, कि अझै धेरै नीतिगत र व्यवहारिक सुधारहरू गर्न बाँकी छ? यो विषयमा विमर्श चलिरहनेछ।
आजको लागि यति नै। आशा छ गैर आवासीय नेपाली नागरिकताबारे केही महत्त्वपूर्ण जानकारी प्राप्त भयो होला। तपाईको केही विचार वा अनुभव छ भने तल कमेन्टमा लेख्नुहोला नि, हामी पढ्नेछौँ। अनि यो भिडियो मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाल भिआरलाई अवश्य सब्स्क्राइब गर्नुहोला है। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। नमस्ते।